दमकको बेलडाँगी भन्ने बित्तिकै सबैको मानसपटलमा भुटानबाट लखेटिएर आएका र नेपाल सरकारले शरण दिएर बसेका भुटानी शरणार्थी बसोबास गर्ने ठाउँ भन्ने आउन सक्छ। हुन पनि हो, यो ठाउँ यही पहिचानले प्रख्यात छ। तर पछिल्लो समय यो ठाउँले एउटा बदनामी कमाएको छ। त्यो हो गौहत्या गर्नेहरू समेत बस्ने ठाउँ भनेर। शरणार्थीहरूमा भने यस्तो दाग हटाउने विषयमा चिन्ता थपिएको छ। गत भदौ 18 गते राति दमक 1 को पानी ट्याङ्की नजिकै गोठमा बाँधेको 2 महिनाको गर्भिणी अवस्थाको गाईको हत्या गरेको भन्दै बेलडाँगी शिविरका 3 जना र दमक 4 ओतन भएकी एक महिलालाई प्रहरीले पक्राउ गर्यो। तर बस्तीकी ती महिला पनि शिविरमै बस्दै आएको खुलेको छ। प्रहरीले तयार पारेको अनुसन्धान पृष्ठभूमिले पनि प्रस्ट्याउँछ कि ती व्यक्तिहरू विगतदेखि नै शिविरलाई आधार मानेर विभिन्न आपराधिक क्रियाकलापमा लागि परिरहेका रहेछन्। बेलडाँगीमा जथाभावी र खुला रूपमा सञ्चालित मासु पसलहरूमा समेत मिसावटको शङ्का बढेकाले त्यस्तो समस्याको समाधान गर्न दमक नगरपालिकाले बेलडाँगीमा छुट्टै व्यवस्थित बजार समेत स्थापना गरेको छ। तर त्यो बजारमा शिविरका मासु पसलहरू सर्दै सरेका छैनन्। दमक नगरपालिकाले खुला ठाउँमा माछा मासु वध गर्न र बिक्री वितरण गर्न नमिल्ने निर्णय गरेको छ। तर यो नियम शिविरभित्रका व्यापारीमा भने लागू नै भएको देखिएको छैन। यदि शिविरभित्रका पसलहरू पनि नगरपालिकाले तोकेको बजारमा सारिएका भए यसरी गौहत्या गरिएको गाईको मासु यति सजिलै बिक्न नसक्ने स्थानीयको बुझाइ छ। यसबारेमा दमक नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष नवीन बराललाई हामीले प्रश्न गरेका छौँ। जवाफमा वडाध्यक्ष बरालले पहिला पनि शिविर आसपासमा गौहत्याका यसखाले घटना हुने गरेको अवस्थामा सजग गराउँदै आएकोमा फेरि गौहत्या शिविरमा बस्नेहरूबाट भएकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले यसखाले घटना यहाँबाट हुन नदिने गरी केही अभियानगत कार्यक्रम गर्ने उल्लेख गर्नुभयो।
अब हामीले पहिले त बेलडाँगीलाई एउटा उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्न युएनएचसीआर एलडब्लुएफकै तर्फबाट हामीले चाहिँ लगानीमा एउटा बजार व्यवस्थापन गर्दै थियौँ र त्यो ठाउँमा चाहिँ अहिले हामीले उहाँहरूलाई व्यवस्थित रूपमा मासु पसल गर्नको लागि हामीले पसल टहराहरू निर्माण गरिसकेका छौँ र उहाँहरू आउने क्रम पनि जारी छ। मलाई लाग्छ अब यसलाई हामीले अनुगमन गर्नुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ त्यहाँ क्याम्प म्यानेजमेन्ट कमिटीसँग सल्लाह गरेर उहाँहरू व्यापारीलाई सल्लाह गरेर चाहिँ हामीले सम्बन्धित ठाउँमा उहाँहरूलाई जहाँ नगरपालिकाले तोकेको छ तोकेको ठाउँमा र खुल्ला रूपमा मासु काट्न काहीँ कसैले पनि पाइँदैन, उहाँहरू मात्र होइन सबैलाई हामीले चाहिँ बेलडाँगी बजारमा बजारभित्र व्यवस्थापन गरिसकेका छौँ र त्यहाँ ल्याएर चाहिँ उहाँहरूलाई मासु काट्ने अथवा मासुको व्यापार गर्नलाई चाहिँ उहाँहरूलाई त्यहाँ हामीले दिनेछौँ। अब त्यसरी निक्लिन मान्नु भएन भने उहाँहरूलाई नेपाल सरकारले शरणार्थी तथा लोकल होस्ट कम्युनिटी होस् सबैलाई एउटै नजरले हेरेको छ। दमक नगरपालिका वाडाले पनि त्यसरी नै हेरेको छ भने उहाँहरूले त्यहाँ आउनु भएन भने नेपाल सरकारको कानुन अनुसारको कारबाही उहाँहरूलाई गरिनेछ। शिविरभित्र पनि एउटा कार्यक्रम गरेका छौँ क्याम्प सचिवसँग समन्वय गरेर र यो वर्ष हामीले शिविरलाई वाडा र शिविर छुट्टै भन्ने सोचेका छैनौँ। वार्डले पनि केही बजेटहरू राखेर त्यहाँभित्र पनि लागु सचेतना कार्यक्रम त्यहाँभित्रका चाहिँ साथीभाइहरूलाई चाहिँ समेटेर हामी त्यहाँभित्र पनि कार्यक्रम गर्ने र त्यसलाई चाहिँ कसरी हुन्छ त्यहाँभित्रको नियन्त्रण गर्ने हो। त्यहाँ चाहिँ अब नजिकै एपिएफ पनि छ, उसलाई पनि अलिकति परिचालन गरेर हामी चाहिँ त्यहाँभित्रको चाहिँ नियन्त्रणमा विशेष चाहिँ पहल गरेर त्यसलाई नियन्त्रणमा ल्याउने प्रयास गर्नेछौँ।